सामाजिक सञ्जालको प्रयोग र दुरुपयोगका कारण मान्छेले समस्याबाट मुक्ति पाउने र समस्यामा फस्ने गरेका छन्। फेसबुकको प्रयोग गर्दा मान्छेले समस्याबाट मुक्ति पाएका थुप्रै उदाहरणहरू पनि छन् भने दुरुपयोग हुँदा मान्छे समस्यामा फस्ने गरेका छन्। यस्तै सामाजिक सञ्जालको दुरुपयोगका कारण समस्यामा फसेको उदाहरण बनेका छन् एक जोडी। जोडी मात्र होइन, जोडीसँग लामै लहरो छ। आउनुहोस् हामीले तयार पारेको यो रिपोर्ट हेरौँ।
मोरङका सुसन थपलिया राति अबेरसम्म मोबाइलमा फेसबुक चलाउँदै थिए। एक अपरिचित युवतीको फ्रेन्ड रिक्वेस्ट आयो। नाम थियो फेमिना चापागाई। सुनसरी खनारके विद्या सरकार जो फेमिना चापागाई बनेकी थिइन् र सुसनले प्रोफाइल पिक्चर्समा क्लिक गरे। यौवनले धपक्कै बलेको रूप भएको फोटोबाट आँखा हट्दै हटेन। तत्काल फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे। फेसबुकको भेट यतिमा मात्र सीमित रहेन। केही दिनमै फेमिनाले थपलियालाई प्रेम प्रस्ताव राखिन् र भनिन् आफूले जर्मनीमा केही होटल र ब्युटी पार्लर समेत सञ्चालन गर्दै आएको। सुसनले फेसबुकमा हेर्दै जाँदा देखे पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज्ञी हिमानी शाह, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतसँग सङ्गत र सुसन लाग्छन् प्रेमलाई बलियो बनाउन। सुसन प्रेममा फसे भन्ने लागेपछि उनले जर्मनी बोलाइन्। जर्मनीमै आउन त गाह्रो हुने समस्या राखे, तर फेमिनाले भने आफूसित रातो पासपोर्ट भएको र विवाहपछि दुवैजना जर्मनीमा सेटल हुने प्रस्ताव राखिन्। यो प्रस्तावले सुसन लोभिए। अन्तत परिवारलाई नै जानकारी नगराई दुवैजना विवाह गर्ने निर्णयमा पुगे। फेसबुकमा नै विवाह गर्ने टुङ्गोमा पुगेपछि आफ्नी हुनेवाली श्रीमतीलाई स्वागत गर्न सुदीप काठमाडौँ पुगे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल गेट बाहिर जर्मनीबाट आएकी भन्ने फेमिनासँग सुसनको पहिलो भेट हुन्छ। दुवैजना खुसीले अङ्कमाल गर्छन् र नजिकैको राम्रो होटेलतिर बास बस्छन्। होटलमा बसेर घुमेर 5 दिन उनीहरूले सँगै बिताए अनि दुवैजना लागे इटहरी। केही दिनपछि सुनसरीको पाथीभरा मन्दिरमा पुगेर सिन्दुर पोते गरे। त्यसपछि बल्ल घर पुगेर आमा बुबालाई त बिहे गरिसकेको जानकारी गराए। परिवार अनुमति दिन मानेको थिएन। मन्दिरमा गरेको बिहे भन्दा पनि परिवारले 2073 वैशाख 18 गते धुमधामसँग 50 लाख भन्दा बढी खर्च गरेर विवाह गरिदियो।
विवाहमा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित राजनीतिक दलका नेता समेत पुगेका थिए। विवाहपछि दुवैको वैवाहिक जीवन सामान्य रूपमा चल्दै थियो। बुहारीलाई धनाढ्य परिवारले सुनका गहनादेखि गाडीसम्मको जोरजाम गरिदिएको थियो। जर्मन जाने कुरा पनि भइरहेको थियो। तर विवाह भएको केही दिनमै सुसनमाथि वज्रपात भयो अनि सुरु भयो फेमिनाको खास रूपको खुलासा।
कोही अपरिचित मान्छे यी त मेरी श्रीमती हुन् भन्दै सुसनको घरमा आए। ती थिए सङ्खुवा सभाका 29 वर्षीय दिलीप चौहान। मसित मलेसियाको मन्दिरमा विवाह भइसक्यो भन्दै भर्खरै भित्राएकी श्रीमतीलाई आफ्नै घरमा आएर अर्कैले दाबी गरेपछि सुरुमा त श्रीमानको पारो तात्यो। केही बेर झगडा नै भयो। बुझ्दै जाँदा झापाकी धनाढ्य परिवारकी नवविवाहित बुहारीको पोल खुल्यो। हिस्सी परेको अनुहारको आवरणभित्र नटवरलाल चरित्र बुझेपछि छुटकारा पाउन उजुरी लिएर प्रहरी कहाँ पुग्छन् दुवै श्रीमान र उनीहरूको परिवार। अनुसन्धानको क्रममा खुल्छ कुनै फिल्मी घटना भन्दा कम छैन फेमिनाको करतुत। अहिले दिलीपले अपराध अनुसन्धान महाशाखामा फेमिना विरुद्ध उजुरी गरेका छन्। मेरी श्रीमती भन्दै सुसनको घरमा पुग्ने दिलीपको कथा पनि भिन्न छैन। 9 वर्षदेखि मलेसियाको एक सेक्युरिटी कम्पनीमा सिनियरका रूपमा काम गर्दै आएका उनको पनि फेमिनासँग फेसबुक मार्फत नै सम्पर्क भएको थियो।
सन् 2014 को डिसेम्बरमा भएको भेटले केही दिनमै प्रेम सम्बन्धको रूप लियो। रविले आफ्नै खर्चमा भिजिट भिसामा फेमिनालाई मलेसिया बोलाए। फेमिनालाई मलेसिया बोलाएर उनले लाखौं खर्च गरे र मलेसियाकै एउटा मन्दिरमा उनीहरूको विवाह पनि भयो। 13 महिनासम्म सँगै बसे। केही समयपछि फेमिनाले दुवैजना जर्मनी जाने प्रस्ताव राखिन्। दुवैजना जान 60 लाख लाग्ने बताएपछि गाउँको खेत बेचेर पैसा जुटाउने भन्दै परिवारसँग सल्लाह समेत गरे, तर परिवारले नमानेपछि त्यो योजना फेल भयो। त्यसपछि सरकारले पहिला आफू जाने र पछि दिलीपलाई बोलाउने प्रस्ताव राखिन्। दिलीपलाई पनि यो प्रस्ताव मन पर्यो। उनले आफूसँग भएको 6 लाख रुपियाँ दिएर सरकारलाई जर्मनी जाने तयारीका लागि नेपाल पठाए। नेपाल आएपछि पनि जर्मनी जाने तयारीबारे उनले दिलीपलाई जानकारी दिइरहन्। दिलीपले पनि जर्मनी जाने लोभमा पटक पटक लाखौं रकम पठाइरहे। एक दिन फेमिलाले दिलीपलाई जनवरी 19 तारिकमा जर्मनीको फ्लाइट भएको भन्दै नेपाल आउन आग्रह गरिन्। जर्मनी जाने आशामा खाइपाई आएको जागिर छोडेर नेपाल फर्किए। नेपाल आउने बित्तिकै फेसबुकमा फेमिनाको सुसनसँग सिन्दुर पोते लगाएको फोटो देखेपछि उनी आफू ठगिएको निष्कर्षमा पुगे र थाले फेमिनाको खोजी। फेसबुकमा फेमिना चापागाई नाम राखे पनि नागरिकतामा भने उनको नाम विद्या सरकार रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनले फेसबुकमा पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज्ञी हिमानी, नायक राजेश हमाल सम्मका फोटो राखेर मानिसलाई भ्रम छर्ने गरेकी थिइन्। स्टुडियोमा गरिएको फोटोसुटलाई एडिट गरेर उनी वरिष्ठ व्यक्तिसँग आफ्नो फोटो जोड्थिन्। जर्मनीमा भएको फोटो, हातमा रातो पासपोर्ट आदिले उनलाई शङ्का गर्ने बाटो नै दिएन। सुसनलाई भेट्न भन्दै जुन दिन उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएकी थिइन्, त्यो जर्मनीबाट नभएर मलेसियाबाट थियो र त्यो पनि पति रविसँग छुट्टिएर, मलेसियाका श्रीमानसँग छुट्टिएर उनी झापाका हुनेवाला श्रीमानलाई भेट्न आएकी थिइन्। अहिले दुवै श्रीमान र उनीहरूको परिवार फेमिनाले ठगी गरेको भन्दै महानगरीय अपराध अनुसन्धान महाशाखा पुगेको छ। फेमिना भने फरार छिन्। उनी कहाँ छिन् दुवै परिवारलाई पत्तो छैन। सायद फेसबुकबाटै अर्को मुर्गा फसाउने योजनाको ताना बुना बुन्दै होलिन्।
फेमिनाले जोडेको यो घटना पछाडि अब ल्याउँ हामीले एउटा छोटो विश्राम।